के को छानबिन गर्नुहुन्छ भने? के को छानबिन?
ए फेरि प्रिय गृहमन्त्री बन्न सक्छन् भन्ने कुरा,
अनि के को छानबिन गर्ने भने छानबिन गर्ने आधारै छैन। 25 लाख चाहिँ सेयर ल्याएको छ, सेयर लिएर तपाईँले लिनु पाउनु भएन।
25 लाख 50 लाख भन्ने कुरा आयो दुईवटा कम्पनी।
25 लाख सेयर ल्याएको कुरा छ, तपाईँले लिनु सक्छ, मैले लिनु सक्छ, दिपक भट्टले लिनु सक्छ।
ए सुदन गुरुङको छानबिन गर्नै पर्दैन, फेरि गृहमन्त्री बनायो हुन्छ पूर्वटी हिसाब।
अब ए यो छानबिन अर्थ हो नै, यो छानबिन गर्नु, आयोग खडा गर्नु भनेको भ्रष्टाचारले सम्मान गर्नु हेर्नु, केही घाटो छारो केही हुनेवाला छैन।
त्यसो भए ए होइन, उनको सम्पत्ति अलिकति अस्वाभाविक देखियो भन्ने कुरा के हो त?
त्यो हुनाले यो छानबिन इन्टु किन्टु परन्तु अब कस्तो अस्वाभाविक, केबाट अस्वाभाविक?
हेर्नु त,
त घर बेचेको के देश बेच्यो कि उसले चाहिँ के भन्दाखेरि टुँडिखेल बेच्यो कि अब भनौँ न अब कुनै चाहिँ देशको नदी नाला महाकाली बेच्यो कि ठिक छ होइन।
अनि सुदन गुरुङलाई पदमा पुनर्बहाली गर्नु पर्यो भन्ने मागसहित त्यो सम्भव रहेछ न।
हो त्यो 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 अहिले माग राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, भन्न पाइन्छ, शिष्ट भाषामा चाहिँ आफ्नो अभिव्यक्ति जाहेर गर्न पाइन्छ। कानुनले विपरीत गरेका कुराहरूमा चाहिँ काम गर्न पाइँदैन। यसरी चाहिँ गएको ठाउँमा अब जो कोही भयो भने अब चाहिँ महेश बस्नेतज्यूको चाहिँ अब भनौँ धर्मपत्नी मात्रै नभएर जो कोही मान्छेले पनि यसरी चाहिँ सार्वजनिक स्थलमा चाहिँ कुनै पनि मान्छेमाथि हातपात गरेर कानुन प्रभावित हुन्छ। यो मुद्दाले धेरै चाहिँ के भन्दाखेरि यो अफवाह भनौँ, धेरै चाहिँ यो ऊ हो। शोभा पाठकको रोदन एकातिर छ, महेश बस्नेतको अडान एकातिर छ। त्यसले वास्तविकता के हो, हकिकत सत्य र तथ्यको निरूपण गरेर राज्यले वारपार गर्दै भइयो नि त, किन यो अल्झाइराख्ने भन्ने प्रश्न पनि हो होइन। अब
सुजाता होइन, सुजाता हरिश भन्ने आइडीबाट प्रधानमन्त्री बालेन शाहलाई आज शुभकामना दिइएको छ। प्रधानमन्त्री बालेन शाहले सरकारको नेतृत्व गरेको पनि एक महिना एक दिन पुग्यो। तपाईँको बालेन शाहको कामलाई कसरी हेर्नुहुन्छ? शुभकामनाको विशेष अवसरमा उहाँलाई कसरी जन्मदिनको विशेष अवसरमा उहाँलाई कसरी शुभकामना दिन चाहनुहुन्छ तपाईँ?
मूलत के त भन्दा समयले चाहेको, प्रकृतिले मागेको, मूलत के छ भन्दाखेरि कंसहरूले चाहिँ के भन्दा देशलाई चाहिँ नि लथालुङ्ग र भताभुङ्ग पारेको अवस्थामा अब चाहिँ के भन्दा कंसलाई समाप्त पार्नको लागि चाहिँ नि आज 35-36 वर्षदेखि चाहिँ भनौँ जन्मेको चाहिँ कृष्णको रूपमा आएको बालेनले देशको सुशासन, दण्डहीनताको अन्त, भ्रष्टाचारीहरूको चाहिँ कारवाही, सुकुम्बासीलाई व्यवस्थापन, हुकुमबासीलाई चाहिँ पदच्युत गर्ने काममा र भ्रष्टाचारीहरूलाई चाहिँ क्रमशः काम गर्ने काममा लागेको परिस्थितिलाई मध्यनजर राख्दा 101 दिनको चाहिँ अर्थपूर्ण भनौँ कार्यकाल र ऐतिहासिक कार्यकाल भएको हामीले चाहिँ पाएका छौँ।
हजुर। हो। हो। हो।
आज चाहिँ उहाँको चाहिँ जन्मदिन, उहाँको चाहिँ जन्मदिनको पावन अवसरमा होइन, उहाँको चाहिँ के भन्दा सुखद र ऐतिहासिक चाहिँ थप कार्यकालको लागि चाहिँ शुभकामना, सुस्वास्थ्य, दीर्घायु र यस्तो एउटा युग पुरुषलाई जन्म दिने उहाँका बुवा आमाप्रति पनि उच्च सम्मान र नमन टक्राउन चाहन्छु। र देशले एउटा युगले जन्माएको एउटा पुरुष हो। यस्तो चाहिँ पुरुषलाई पार्टी सिद्धान्त र विचार नभनिकन हरेक 3 करोड नेपालीले देशलाई बनाउनको लागि, मुलुकलाई चाहिँ सुधार्नको लागि, भ्रष्टाचारलाई चाहिँ कारवाही गर्नको लागि अगाडि बढ्न सबैबाट चाहिँ के भन्दा सुझाव, सल्लाह र चाहिँ सद्भावपूर्ण चाहिँ परिस्थिति बनोस् भन्ने चाहिँ शुभकामना सहित चाहिँ के भन्दा अपिल पनि गर्न चाहन्छु। जहाँसम्म के भन्दा खोलाको चाहिँ किनारमा बनाइएका बस्ती, अब धर्म बेचेर चाहिँ निर्माण गरिएको समाज र राजालाई फालेर चाहिँ राजनीति गरेको देश एक दिन डुबानमा पर्छ भन्थे।
हो।
डुबानमा परेको देशलाई एउटा त्यो डुबानबाट चाहिँ निकाल्ने काम भएको छ। यस मानेमा बालेनको चाहिँ 101 दिनको कार्यकाल अत्यन्त ऐतिहासिक, अत्यन्त एक महिना एक दिनको कार्यकाल अत्यन्त ऐतिहासिक, उत्साहजनक सफलताको शिखर।
त्यो एक महिना एक दिन ए उत्साहजनक छ। त्यसो भए सफलताको शिखर चुम्न लागिरहेको छ यो सरकारले।
आज तपाईँको के त भन्दा मूलत चाहिँ कुन हरेक क्षेत्रमा आज कोही पनि बाँकी रहनेवाला छैन। हुकुमबासी पनि कारवाही पर्छ, भूमि आयोगमा
हो। होइन, सुकुम्बासीलाई त 2 दिनभित्रै 3 दिनभित्रै हेर्नु, त्यत्रो वर्षदेखि सुकुम्बासीलाई हटाउन नसकेको यो होइन, पटक पटक सरकार फेरिए, तर यो सरकारले त यो महिना दिनमै सुकुम्बासीहरू खोला किनारको बस्तीलाई त डोजर चलाएर तहस नसै बनायो।
महिना दिनभन्दा पनि अब चाहिँ तपाईँको हो महिना दिनभन्दा पनि ओन्ली फर 24 आवर्समा भिजनसहित, मिसनसहित, योजनासहित वास्तविक सुकुम्बासीलाई घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, आवासको चाहिँ व्यवस्थापनसहित अगाडि बढेको अवस्थामा त्यहाँ त हुकुमबासी यो त भोट ब्याङ्क भएको थियो।
कसरी हेर्नु? हो।
38 वर्षदेखि एमाले के 3-4 तला त घर, 10-8 तला त सुन, तब बिघौँ बिघा जग्गा यावत कुराहरू बजारमा आए।
हेर्नु त 3-4 तला घर देखियो।
आज तपाईँले हेर्नुहोस् हजारौँ टहरा, हजारौँ मान्छे होइन ल देखियो, तर 23जना मात्रै सुकुम्बासीले निवेदन दिएको कुरा तपाईँ हाम्रो माझमा आयो नि त।
हो।
त्यो हुनाले यो त भोट ब्याङ्क बनाएर 38 वर्षदेखि एमाले आफ्नो चाहिँ के भन्छ सम्पद भनौँ एउटा भोट ब्याङ्क स्थापना गरेर यो फोहोर मनोहरा बागमती विष्णुमतीमा फोहोर जम्मा गरेको फोहोरलाई 24 घन्टामा बालेनले चाहिँ के भन्दाखेरि भनौँ सफा गरिदिए। यो चाहिँ अत्यन्त धार्मिक कुरा पनि हो र चाहिँ वास्तविक सुकुम्बासीले चाहिँ सम्मान पाउने अवस्था पनि हो। आज सुनिता डङ्गोल जस्तो एउटा चेलीले चाहिँ एउटा उच्च सम्मानसहित बालेनलाई सहयोग गरिन्। ती नारीले चाहिँ त्यो काम चाहिँ मेयर काठमाडौँ महानगरपालिकाकी मेयर सुनिता डङ्गोलप्रति पनि मैले सम्मान र चाहिँ उनको चाहिँ सदाशयताप्रति आभार व्यक्त गर्न पनि चाहन्छु।
हजुर।
तर हर्क साम्पाङले निरन्तर यो विषयमा चाहिँ गरिबको घाँस काट्यो भन्नुभएको छ। उहाँले गरिबको पीडा यो सरकारले बुझेन, राम्रोसँग तयारी बिना यस्तो अवस्थामा बस्ती उजाड गर्नु, गरिबको घाँस बास खोज्नु, बास खोज्दा चाहिँ कुनै पनि संसार कुनै पनि शासकलाई फलिफाप हुँदैन भन्नुभएको छ। कसरी हेर्नुभयो यो कुरालाई?
फलिफाप के त भन्छ, जहाँ दमन हुन्छ, जहाँ अपराध हुन्छ, जहाँ अपराध र दमन र चाहिँ के भन्दा नियत्या जनताले बिना काममा दुःख पाउँछन्, त्यो चाहिँ अपराध हो। त्यो अपराधबाट कसैलाई क्षम्य हुँदैन। तथापि यो त के त भन्दाखेरि अब मूलत हामीले हर्क साम्पाङजी एउटा चाहिँ युवा हो, यो चाहिँ श्रम संस्कृतिलाई अगाडि लिएको व्यक्ति पनि हो, नेतृत्व पनि हो। तपाईँको आफ्नो अभिव्यक्ति विचार र चाहिँ एउटा तर्क सङ्गत कुराहरूलाई अगाडि बढाएर यो सरकारलाई चाहिँ एउटा युवाले चलाउनुपर्छ। सरकार युवाले जबसम्म देशको राजनीतिक भनौँ बागडोर चाहिँ आफ्नो हातमा लिँदैनन् तबसम्म देशमा समृद्धि विकास सम्भव छैन भनेर हामीले सडक आन्दोलनदेखि 20औँ वर्षदेखि कुर्लिएको अवस्था यहाँलाई पनि थाहा छ।
हो।
तथापि चाहिँ के त भन्दाखेरि हरेक कुरामा विरोधको विरोध बाहेक उहाँबाट केही देखिएन। सानो कुरामा स्ट्यान्ड गर्नुभएको छ, लाइभमा आउनु भएको छ, कहिले बालेनलाई गाली गर्नुभएको छ, कहिले के भन्नुभएको छ, मतलब उहाँ बोल्नेको टुङ्गो छ, न उहाँ स्थिरता छ। मलाई त के लाग्यो भने हर्क साम्पाङजी एउटा चाहिँ देशलाई चाहिने सक्षम युवा हो, हामी उहाँको समर्थन गरेको अवस्था पनि हो। तथापि के भन्दा समर्थन गर्दा पनि उहाँको आफ्नो अभिव्यक्ति, व्यवहार, बोली, वचन होइन, किन भन्दा मुखबाट निस्केको बोली र बन्दुकको नालबाट निस्केको गोली ब्याक हुँदैन। त्यो उनीहरूले के भन्दा कहाँ के बोल्नुपर्छ, उहाँले ठिक छ स्थानीय एउटा उपमेयर हुँदाको अवस्थामा धरानमा राम्रो काम गर्नुभयो, पानी ल्याउनु भयो, सरसफाइ गर्नुभयो, भनौँ त्यहाँ भनौँ तपाईँको चाहिँ बेसार फ्याक्ट्री खोल्नुभयो, साबुन फ्याक्ट्री खोल्नुभयो, अनि उहाँ सम्मानको पात्र हुनुहुन्छ।
मेयर हुँदा हो
दार्चुलामा गएर बनाउनु पर्छ, पुल बनाउनु पर्छ, झोलङ्गे पुल बनाउनु पर्छ, सरकारलाई दमन दिने, दबाब दिने हो के।
हो।
उहाँले नीति निर्माणक ठाउँमा आएपछि फलानु ठाउँमा बजेट हालेर काम गरौँ भन्ने हो कि त्यो अब स्ट्यान्ड मचाउने, अब यो चन्दा असुल उपर गर्ने, यी सब कुराहरू लिएर उहाँलाई त मलाई के लाग्छ भने अन्यथा चाहिँ अर्को नलिनु होला। यदि तपाईँ चाहिँ राजनेता बन्ने हो र युवाले चाहेको व्यक्ति र नेतृत्व बन्ने हो भने यी नचाहिने कामलाई चाहिँ के भन्दा छोडेर नचाहिने अभिव्यक्ति र मै नै के भन्दा लङ्का जलाउने हनुमान, उहाँको घमण्ड भयो, अहङ्कार भयो, मभन्दा जहाँ मै नै प्रधानमन्त्री हुन्छु भन्नुहुन्छ, मै नै गृहमन्त्री हुन्छु भन्नुहुन्छ, इभेन उहाँ चाहिँ सरकारमा जानुभएको छ, उपसभा मुख जस्तो सम्मानित पद चाहिँ उहाँको पार्टीबाट पाएको अवस्था छ भने बाले अहिलेको सरकारले चाहिँ उहाँले चाहिँ कटाक्ष र चाहिँ के भन्दाखेरि भनौँ वचन बाण बाहेक त मैले केही पनि पाइनँ।
होइन, उपसभामा पाउनु त सरकारमा जानु त होइन नि त, त्यो त संवैधानिक अब भन्यो परिषदको एउटा सदस्य मात्रै हो।
मलाई त के लाग्यो भने होइन, परिषदको सदस्य भए त आएन एउटा कुरो होइन, सरकारको संरचनामा त आयो नि त।
सरकारमा त अब मन्त्री, अब राज्य मन्त्री हो।
सरकारको संरचनामा संसद भएन, अब राष्ट्रिय सभा भएन, प्रतिनिधि सभा भएन, सभामुख भएन, उपसभामुख भएन भने त अधुरो हुन्छ नि त। यो सरकारको एउटा अङ्गै हो नि, त्यो मन्त्री परिषदमै जानुपर्छ भन्ने छैन नि। त्यो एउटा संवैधानिक एउटा अङ्गमा जानुभएको अवस्थाले त उहाँले त ठिक छ, केही कुराहरू विमति छन् भने छलफल गर्ने, विमर्श गर्ने होइन। अहिले त मलाई त के लाग्यो भने हर्कजीले आफ्नो बानी व्यवहार र वचनलाई सुधार गर्नुहुन्न भने अब सुकुम्बासीमा चाहिँ सहज खुसी भनौँ स्वस्फूर्त रूपमा चाहिँ भनौँ
होइन, उहाँ त देशभरका सुकुम्बासीलाई सङ्गठित गर्छु भन्नुभएको छ।
देशमा सुकुम्बासी छैन, के को सङ्गठित गर्नुहुन्छ? सब हुकुमबासी छन्, कहाँ छ सुकुम्बासी देख्नुभएको छ तपाईँले? सुकुम्बासी पनि छैन यहाँ। यो त नाटक नौटङ्की भोट ब्याङ्क बनाएर दुनियाँ चाहिँ तिगडा मचाएर फोहोर बनाएर दुर्गन्धित राजनीतिक खेल खेलिएको अवस्था हो।
ए
यति पनि नबुझ्ने नेतालाई कसरी नेता भन्नुहुन्छ? अब हर्क साम्पाङजी त के भन्दा बाँदरको पुच्छर लौरो हतियार हो के, उहाँको राजनीतिक जीवन पनि त्यो देखियो त।
ए त्यस्तै देखियो उहाँको।
म त एउटा के शुभेच्छक हो नि त, उहाँ सुध्रिनुपर्छ।
होइन, गरिबको नेता हो हामी।
गरिब त उहाँले कुन गरिबलाई अहिलेसम्म त चन्दा एउटा चाहिँ एक छा खानिदिनु भएको छ। यिनीहरू चाहिँ स्ट्यान्ड गरेर हुन्छ। बागमतीमा आएर बागमती सरसफाइ योजना त छैन। बागमती चाहिँ सम्पदा संरक्षण सहरी विकास अन्तर्गत पर्छ। यिनले विगतमा चाहिँ 300-400 पटक चाहिँ यहाँ आएर चाहिँ टेन्ट टाँगेर चाहिँ मुख्य सचिव, मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, देशको सुरक्षा प्रमुख आएर मिडिया सञ्जालमा गरेर त्यो प्रहरीको चाहिँ सिपाहीहरूलाई ल्याएर त्यहाँको प्याट स्याट सफा गर्न आएर एक दिनमा भिडियो खिचेर पैसा खाएर नाटक त गरे। अहिले के विष्णुमती, बागमती, मनोहराको खोला चाहिँ दुर्गन्धमय छ। कहिले उ भयो त स्थिरता हुनु पऱ्यो, ढल निकास हुनु पऱ्यो, सुकुम्बासी बढार्नु पऱ्यो, एउटा स्वच्छ पानीको निर्माण गर्नु पऱ्यो। ल चाहिँ अस्ति आएर चाहिँ उहाँले सफा गर्नु हो, सन्देश दिनु राम्रो कुरा। एक दिन आएर स्ट्यान्ड गरेर फोटो खिचेर हुन्छ, निरन्तरता खै, स्थायित्व खै? बागमतीमा सङ्लो पानी र ढल निकास चाहिँ
होइन, उहाँले त सिकाउनु भयो, अरूले गर्नुपर्ने होला नि त, सरकारले त कदम चाल्नु पर्ने होइन।
त्यो सरकारले गर्छ एउटा नीति बनाउन पऱ्यो नि त।
धार्मिक स्थलहरू त पवित्र बनाउनु पर्यो भन्ने सन्देश हो नि त उहाँको, होइन र?
नीति बनाउनु पऱ्यो, नीति बनाउनु पऱ्यो, सिस्टम बनाउनु पऱ्यो, विधि बनाउनु पऱ्यो।
हो, सरकारले नीति बनाउनु लागि पनि त एउटा दबाब दिनुभयो होला नि त उहाँले।
हो नीति उहाँ चाहिँ नीति निर्माणक ठाउँमा जानुभएको छ नि त। नीति निर्माण गर्ने हो नि। पशुपति विकासमा विकास कोषमा भएका भ्रष्टाचार, त्यो मन्दिरभित्र भएका विभेद होइन, यी सब कुराहरू, सरसफाइ नभएका कुराहरू होइन, त्यहाँको चाहिँ के भन्दा शवहरूलाई भनौँ दाह संस्कार गर्दा हुने फोहोरका कुराहरू, पल्युसनका कुराहरू, यावत कुराहरूमा चाहिँ पहिला नदीलाई एउटा ए बाबै एउटा बागमती नदीलाई स्वच्छ एउटा भनौँ पानी हराभरा नुहाउने पिउनेसम्म गराउन सक्दिनहुन्न तपाईँहरूले भने अब तपाईँहरू हुनु र नहुनुको अर्थ के? मैले त के भन्छु, कमसेकम फर्स्ट स्टार्ट बागमती तपाईँको माथि सिटदेखि चाहिँ चोभारसम्म त सफा गरेर देखाउनुहोस् भने यो के भन्दा स्ट्यान्डभन्दा पनि सहकार्य गर्ने हो, नीति बनाउने हो, हरेक कुरामा विरोध गर्ने होइन।
होइन, यो सरकारले हेर्नुहोस् त, यत्रो खाडी क्षेत्रमा भएको द्वन्द्वका कारण यति धेरै इन्धनको मूल्य बढिरहेछ, पेट्रोल 200 250 पुग्न लागिसक्यो, यता महँगी नियन्त्रण सीमा व्यापारको कुरा त्यस्तै छ। अनि यस्तो महँगीको बेला यति बेला सुकुम्बासी हटाउनु यो प्राथमिकताको हिसाबले ठिक हो त?
एउटा कुरा के छ भन्दाखेरि होइन, एउटा कुरो के छ भने तयारीको कुरा पनि तपाईँको चाहिँ के भन्दा हामीले पनि पहिला भने हो, एउटा विधि विधान सिस्टम नियम र अहिले चाहिँ के भन्दा सुकुम्बासीलाई प्राथमिकता दिनुभन्दा पनि भ्रष्टाचारीलाई, दुराचारीलाई चाहिँ राष्ट्रघाती, देशका चाहिँ पूर्व प्रधानमन्त्रीहरू, पूर्व राष्ट्रपति, मन्त्री, संसद, बिचौलिया, ठग ठेकदार, उच्च स्तरीय कर्मचारी होइन, यी बिचौलियाहरू जति छन् यी सबलाई चाहिँ अनुसन्धानको दायरामा लिएर देशलाई चाहिँ देशको एउटा के भन्दाखेरि एउटा चाहिँ क्यान्सर रूपको रूपमा रहेको चाहिँ यो भ्रष्टाचारलाई निर्मूल पार्ने काममा अगाडि बढ्दै क्रमशः जाने कुराहरू चाहिँ भ्रष्टाचार नभएको त एउटा कुनै ठाउँै छैन।
अलिकति तयारी चाहिँ नपुगेको हो कि पूर्व हिसाब भनिदिनुहोस् त।
हेर्नुहोस् होइन, आज तपाईँले भूमि आयोग भनेको छ नि, आफ्नो मान्छेले कति कति आयोग बने त्यो पनि कति पर्दैन। सुकुम्बासी आयोग बनाएर कति चाहिँ बिघौँ बिघा जग्गा चाहिँ आफ्नो मान्छेले दिएको छ। यो अनुसन्धान गर्दा त एउटा यस्तो ठालो छैन त, पशुपतिको चाहिँ त्यो जग्गा पनि बेच्यो होला, लुम्बिनी कोषको पनि बेच्यो होला होइन। अब त त्रिभुवन विश्वविद्यालयमा देखिहाल्नु चाहिँ क्रिकेट रङ्गशालामा पनि अब
होइन, त्यो पनि भत्काउने कुरा आएको छ, के हो यो? भत्काउनु पर्यो। त्रिभुवन विश्वविद्यालयले नै आफ्नो मातहतको जग्गा चाहिँ अब
त्यो त के भन्दा यस्तो होइन, आफ्नो माता तपाईँको घर, तपाईँको जग्गामा मैले चाहिँ घर बनाउनु मिल्छ कि त मुआब्जा दिनु पऱ्यो या स्वीकृति लिनु पऱ्यो होइन।
मान्छे नियम विपरीत हो त्यो क्रिकेट, होइन?
त्यो त
त्यो त राष्ट्रकै संरचना हो नि त, होइन?
राष्ट्रकी संरचना व्यवस्थापन गर्नु पऱ्यो, खेलकुदबाट चाहिँ पढाइमा डिस्टर्ब हुन्छ भने
होइन, त्यत्रो अनि नाम इज्जत कमी राखेको छ नेपालको क्रिकेट जगतलाई माथि पुर्याउनु त्यो मैदानको भूमिका होला।
होइन। नाम होइन कि त नाम त कमी सक्यो त तपाईँको चितवनमा चाहिँ बनाएको त्यत्रो अरबौँ चाहिँ अब धर्म सुन्तली पनि कता गयो, राज्यले देख्नु त्यत्रो चाहिँ त्यो कृषिजन्य चाहिँ जमिनलाई चाहिँ त्यो एउटा दस के अरे त्यो क्रिकेट रङ्गशाला बनाएर त्यो जग्गा नै चाहिँ खञ्चड बनाएको इतिहास चितवनमा देख्नु भएको छ।
हो,
विकल्प दिनुपर्छ, बनेका चिजहरू भत्काउनु हुँदैन। यदि चाहिँ के भन्दा त्यो चाहिँ सम्पत्ति चाहिँ त्रिभुवन विश्वविद्यालयको हो, उसको स्वीकृति हुन्न त पढाइमा डिस्टर्ब हुन्छ भने वैकल्पिक रङ्गशाला खोलेर उसलाई हस्तान्तरण गर्नुपर्छ अथवा मुआब्जा तिर्नुपर्छ। त्यो त सिस्टम र विधि र कानुनलाई त हामीले चाहिँ के यस्तो हुनुपर्छ भन्ने त भएन नि। गलत ठाउँमा चाहिँ भनौँ ऐलानी जग्गामा, सार्वजनिक जग्गामा कसैको चाहिँ सम्पत्ति जग्गामा कसैले घर अथवा टहरा यस्ता निर्माण गरेको छ भने कानुन त अवैधानिक हो।
होइन, तर त्यत्रो संरचना बन्दा अर्बौँको लगानी भइसकेको छ, त्यत्रो संरचना यता टियुले के हेऱ्यो अहिले पो के?
त्यो बेलामा किन होइन हो त्यो बेला प्रश्न त्यहाँ, त्यो बेलामा चाहिँ त्यो त्रिभुवन विश्वविद्यालय किन चुप लाग्यो?
पहिले असहमति जनाउनु पर्थ्यो नि पहिले नै, अनि होइन पठन पाठनमा डिस्टर्ब हुन्छ भन्थ्यो, पहिले आकलन गर्न सक्नु पर्थ्यो नि त, होइन?
होइन, यो चाहिँ गलत होइन हो। त्यो त्रिभुवन विश्वविद्यालय भनेको त होइन, विश्वविद्यालय भनेको त एउटा वेल एजुकेटेड चाहिँ पर्सनालिटीलाई चाहिँ जन्माउने ठाउँ हो नि त।
हो हो
अब भने एउटा मास्टर लेभलसम्म होइन पिएचडी होल्डरसम्म चाहिँ उत्पादन गर्ने ठाउँमा रहेका विज्ञहरू, विश्लेषकहरू, विद्वानहरू, प्रोफेसरहरू, गुरुहरू बसेको ठाउँमा यो त हाम्रो यसो बनाउनु हुन प्रतिवाद किन भएन?
हो, एमफिल पढाइ हुन्छ त्यहाँ। अँ
यो गल्ती त टिओको पनि छ कि छैन? त्यो बेला चाहिँ पछि चेते चेते नै आगे चेते होते नै गरेर हुन्छ भने बुद्धि त जहिले पनि पछाडिबाट निकालेर आएर अगाडिबाट बुद्धि ननिकाल्नाले यो देशको हविगत भएको।
हो
देशको नेताहरूले विवेक, बुद्धि, सामर्थ्यता, आफ्नो ज्ञान, योग्यता, क्षमता, राष्ट्रवादितालाई चाहिँ आत्मसात गरे भए आज यो यस्तो खालको चाहिँ विश्लेषण, यस्ता खालका चाहिँ संवाद, यो खालको भ्रष्टाचार, यो खालको दलदल देशै चाहिँ विलिन हुने अवस्थामा पुग्थ्यो। यिनको चाहिँ अकर्मण्यता, अदूरदर्शिता, विवेकहीनता, लम्पसारवादी सरकार र भ्रष्टाचारको चाहिँ दलदलबाट देशलाई चाहिँ अनिर्णयको बन्दी बनाए, तपाईँ हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे। यही चाहिँ त्यसलाई चाहिँ के भन्दा चिर्नको लागि चाहिँ युवाहरूले चाहिँ आन्दोलन गरे, 76 जना शहादत प्राप्त गरे, हजारौँ चाहिँ के भन्दा उमा छटपटेका छन्, उपचाररत छन्, उनीहरूको व्यवस्था, पेन्सन, घाँस बाँस कपासको ग्यारेन्टी सरकारले गर्नुपर्छ। उनकै चाहिँ बलिदानबाट जनताले यो टेकेको सरकार हो नि त। तपाईँले जनताको सरकारले जनताको मनोभाव अनुसार काम गर्ने कि नगर्ने भन्ने अवस्थामा अहिले गरेको छ।
हो हो।
त्यो गरेको कुरालाई, सही कुरालाई सकारात्मक रूपमा हाम्रो सन्देश र चेतना सुझाव दिनुपर्छ।
मान्छे सुकुम्बासी बस्ती अहिले हटाएको एकदम ठिक छ, कुरो ठिक छ।
एकदमै 2000% ठिक छ। किन भन्दा हुन जरुरी थियो। जबसम्म सुकुम्बासी चाहिँ अवस्था
सुकुम्बासीको नाममा सधैँ राजनीति गर्ने होइन?
राजनीति गर्ने भोट ब्याङ्क भयो तपाईँको, भोट ब्याङ्क,
ए राजनीतिको रोटी सेक्ने, सुकुम्बासीको नाम बजाएर राजनीतिको रोटी सेक्नेहरूको अब हिजोबाट पसल बन्द भयो, खुद्रा पसल पनि नचल्ने भयो, अब
राजनीति रोट पसल भन्दा यति खुदुला पनि नचल्ने भयो, नाङ्ले पसल पनि नचल्ने भयो, डिपार्टमेन्ट पनि नचल्ने भयो, स्टोर पनि नचल्ने भयो, 5 तले 6 तले पनि गए, सुनका चाहिँ लकेट लाउने पनि हराए।
स्टोर होइन सबै छ। ए
त्यो कसले गरेको थियो, को बसेको थियो, तिनलाई पनि त कानुनी कारवाही हुनु पऱ्यो नि। ती हुकुमवासीले त्यो
होइन, तर हेर्नुहोस् त जनताको सानो झाप्रो त्यो देखि नसक्ने। अनि प्रधानमन्त्री बालेन शाहको 190 तोला सुन, दुई चार ठाउँ जग्गा घर, के हो यो?
हो जनकजी, यो त
त्यत्रो करोडौँको सुन कसरी आयो हेर्नु त। अब मानौ 190 200 तोलालाई अहिलेको एक्सचेन्ज रेट अनुसार हेर्ने हो भने अथवा सुनको यो भनौँ न दरभाव अनुसार हेर्ने हो भने त झन्डै 5-6 करोड त सुनै देखियो प्रधानमन्त्री बालेन शाहको।
यो हो होइन।
अब हिजो राजसभाको नेता नहुँदै स्वर्णिम वाग्लेले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि उहाँहरूको सुन व्यवहार सार्वजनिक हुँदा स्वर्णिम मन्त्रीमण्डल भन्नुभएको थियो, आफ्नै नाम काटेर अरूलाई गिज्याउनु भएको थियो, तर आज आफैलाई गिज्याउनु पर्ने स्थिति आयो। के हो यो? अर्थमन्त्रीको त्यस्तै 50-60 तोला सुन के हो यो?
मूलत यसो जनकजी, कुरो के छ भन्नुहुन्छ भने मूलत हामीले उसको ब्याकग्राउन्ड हेर्नुपर्छ। देशको सम्मानित प्रधान
होइन, अहिलेका मन्त्रीहरू 25 देखि 30-35 कै हाराहारीमा छ, यत्रो कम उमेरमा कहाँबाट पैसा आयो भनेर शङ्का त जन्मियो नि, होइन?
ठीक छ, त्यो मैले तपाईँलाई होइन, त्यो मैले तपाईँलाई जस्टिफाई दिन्छु जनकजी। अब हजुर पनि चाहिँ एउटा चाहिँ डिग्री होल्डर चाहिँ एउटा प्रोफेसर मान्छे पनि हो, सञ्चारकर्मी पनि हो, देशको राष्ट्रवादी व्यक्तित्व पनि हो, हजुरप्रति सम्मान पनि छ। तथापि रहेको कुरो के भने के चाहिँ बालेन्द्र शाह प्रधानमन्त्री भएको थियो, राष्ट्रपति भएको थियो, सेना प्रमुख भएको थियो, मालपोतको अधिकृत भएको थियो, राजस्व हाकिम भएको थियो, भन्सारको डिजी भएको थियो भने यो कुरा हामीले के बुझ्नु पर्यो भने ती युवाहरू चाहिँ एउटा देशकै नेपालको विश्वकै इतिहासमा आज डिग्री होल्डर र पिएचडी होल्डर मात्रै चाहिँ युवाहरू चाहिँ देश चलाएको अवस्था छैन। कुनै पहिला त चाहिँ के भन्दा अर्थमन्त्री बनाएको छ, 8 क्लास पास गरेको छैन, कृषि मन्त्री बनाएको छ, कृषि मकै चाहिँ जरामा फल्छ कि टुप्पामा फल्छ थाहा नहुने कृषि मन्त्री बनाएको छ, अर्थमन्त्रीले एसएलसी पास गरेर अर्थमन्त्री बनाएको छ। त्यस्ता लठैतहरूबाट देश यसरी चल्यो र देश बर्बाद भयो भने आज योग्य विज्ञ सक्षम विदेश विभिन्न खालका विधामा चाहिँ योग्य विज्ञता भएका क्षमता भएका आफ्नो चाहिँ पैतृक सम्पत्ति देखेर चाहिँ बालेन्द्र शाहको भने पैतृक सम्पत्ति चाहिँ अरबौँको छ हेर्नुहोस् होइन। त्यो हुनाले के भन्दा उनीहरूको चाहिँ सत्य तथ्य देखाए लाभको पदमा बसेका थिएनन् भने उनी चाहिँ कुनै नेपालको चाहिँ कुनै चाहिँ मन्त्री अथवा कुनै पनि चाहिँ भनौँ पदको भनौँ उनले ग्रहण नगरेको अवस्थामा जस्ताको तस्तै देखायो भन्दैमा त्यसमा रोइलो किन, रोइलो किन? त्यो हुनाले सम्पत्ति शुद्धिकरण अख्तियारले कसलाई चाहिँ अख्तियारलाई दुरुपयोग गरेर सफेद पोतो अपराधीले नेपालमा मात्र नभएर विदेशमा लगानी गरेर देशलाई खोक्रो बनाएर देशको चाहिँ जनताको रगत चुसेर जुन कमाएर चाहिँ भनौँ झन् भिल्ला भनौँ खडा गरेका छन्, तिनीहरूको सम्पत्तिमा प्रचण्डजीले भन्ने मलाई 2 तोला सुन एउटा मोबाइल 3 कट्ठा भन्थे, 1 कट्ठा घर भनेर उहाँले देखाउनु भयो।
एक कट्ठा घर, एक कट्ठा जग्गा
अब डडेलधुराको 5 रोपनी जग्गा, 5वटा बाख्रा, 2टा भेडा, एउटा गोरु भनेर चाहिँ देखाएको थियो भने देउपाले अरब खरब यिनले भ्रष्टाचार गरेर लुका चर्चा हुने जसले चाहिने जस्तोको तस्तै देखा त्यो कारणले कसो गरिस् प्रश्न उठाउनु।
ए भन्ने चर्चा हुने, सम्पत्तिमा चाहिँ बिचरा भन्नुपर्ने अवस्था। ए यो सरकारले भनेपछि यो वर्तमान बालेन शाह सरकारले चाहिँ जे छ त्यो ल्याएको हो बाहेक।
ल ल सत्य देखाइदियो त सत्य पनि यिनलाई पचेन हेर्नु।
तर हेर्नु त गृहमन्त्रीको, हेर्नु त जल गृहमन्त्री सुदन गुरुङ हुँदाखेरि धमाधम पक्राउ परेका बिचौलियाहरू उनकै व्यवसायिक साझेदार सुदन गुरुङ भन्ने चर्चाले उनले राजीनामा दिनु पर्यो। अहिले उनको सम्पत्तिमाथि पनि अब मान्छेहरूले आशंकाको नजरले हेरिरहेछन्, के हो सुदन गुरुङले किन राजीनामा दिनु पर्यो, उहाँले काम कस्तो गर्नुभएको थियो, के लाग्यो भन्नु त?
मूलत होइन, मूलत के छ भन्दा होइन, मूलत एउटा कुरो बुझ्नुहोस् है, सुदन गुरुङकै नेतृत्वमा यो चेन्ज भयो। तपाईँले जेसुकै भन्नुहोस्, विदेशी एजेन्ट भन्छ, बरबरा भन्नु, फरबरा भन्नु, लडबडा भन्नु, गडबडा भन्नु, चिन भन्नु, अब यी डजन्ट म्याटर, कुरो छोड्नु, देश बढ्नुपर्छ भने सुदन गुरुङले सामाजिक भनौँ सञ्जालमा काम गरेर तपाईँको चाहिँ भुइँचालो 2072 सालदेखि लिएर चाहिँ भनौँ राहत चाहिँ खाद्यान्न कपडा यावत कुरामा चाहिँ समाजसेवामा गर्दै आएका र यो जेनजीको चाहिँ उसले भनौँ एउटा घोषित रूपमा चाहिँ के नेतृत्व लिएर यहाँसम्म पुगेको अवस्था हो।
ए
र के भन्दा एउटा सामाजिक चाहिँ काम गरेको अवस्था भएको हुनाले उनको सम्पत्ति 2 करोडको सम्पत्ति चाहिँ के भन्दा सबै ठिक हुने। अब चाहिँ 25 लाख चाहिँ कहाँबाट ल्यायो के ल्यायो भन्ने कुरो चाहिँ दीपक भट्टसँग पार्टनरसिप, के को पार्टनरसिप सेयर तपाईँले पनि लिन सक्नुहुन्छ, मैले पनि लिन सक्छु। 25 लाखको कुरामा चाहिँ 50 लाखको तम्सु गरेर ल्याएर ऋण लिएको छ। त्यति पनि नबुझेर इन्तु न किन्तु परन्तु गरेर चाहिँ अब त्यत्तिकै चाहिँ रवि लामिछानेजीले हस्याङ फस्याङ गरेर जबरजस्ती पत्र थमाएर बालेनलाई बाध्य बनाएको अवस्था हो। जेनजीको चाहिँ यो सरकारमा भन्नु जेनजीको लिडर, जेनजीको प्रतिनिधित्व कहाँ छ? मिराज ढुङ्गाना छ, प्रवेश दाहाल छ, कोही छ या जेनजीको प्रतिनिधित्व मलाई भन्नुहोस्, कोही छ भन्नु न।
त्यो सुदन थियो होइन, त्यसो हो छैन अहिले।
यी कोही यिनले न आन्दोलन गरेका थिए, न यिनले योगदान थियो, न तपस्या थियो, न यिनको कुनै योगदान थियो।
हो
भन्ने भने सत्य भन्ने हो भने त जेनजीको बिउको रूपमा गएको त सुदन गुरुङ हो नि त। भने उसलाई सरकारबाट बाहिर निकालेर सरकार चलाउँछु भनेर चाहिँ के भन्दा इच्छा गर्नु भनेको त पटमूर्खता हो। हेर्नुहोस्, जेनजीको प्रतिनिधित्व गर्ने हो,
मान्छे ए सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउन बाध्य पार्नुहुन्थेन, हट्न बाध्य पार्नुहुन्थेन, उहाँले राजीनामा दिनुहुन्थेन त्यसो।
बाध्य गल्ती गरे हो किन नि? आज कुलमान, बालेन्द्र शाह, रवि लामिछानेलाई मिलाउने को? सुदन गुरुङ। जेनजीको प्रतिनिधित्व गर्ने को? सुदन गुरुङ। यो सरकारको निर्माण गर्ने को? सुदन गुरुङ। सुशीला कार्कीलाई आमा भनेर चाहिँ त्यो पदमा राख्ने को?
राष्ट्रिय सम्मान दिने होइन,
राष्ट्रिय सम्मान दिने को? आज एउटा युवाको योगदान, त्याग, तपस्या, बलिदानलाई चाहिँ लात हानेर बुझ्नु नसुन्दै एउटा चाहिँ सामाजिक स्ट्यान्डको भरमा चाहिँ सामाजिक सञ्जालमा होइन नाटक नौटङ्की गरेर बार बार हल्ला गरेर चाहिँ त्यसै आत्तिएर बात्तिएर एउटा चाहिँ
खालि खालि बाह्र बाह्र भनेको छ, खालि के भनेको छ होइन। ए भनेपछि सुदन गुरुङलाई हटाउन गिरोह नै लाग्यो, त्यसो भए षड्यन्त्र भयो उनमाथि, उनको कामले आत्तिए अतालिए मान्छेहरू।
केही हुँदैन। सुन्नुहोस्, गृहमन्त्री त हेर्नुहोस्, you should be noted your television, home minister Sudan Gurung should be established again home minister.
ए फेरि त्यसो पुनर्बहाली गर्नुपर्छ उनलाई, फेरि गृहमन्त्री बनाउनुपर्छ सुदन गुरुङलाई।
Why गर्ने उपाय नै छैन।
एक छैन, दुई छैन, ती छैन, उपाय नै छैन। सुदन गुरुङ भनेको यो जेनजी यो क्रान्तिको चाहिँ नायक हो।
होइन, पूर्व डिसी साहब तपाईँ पनि प्रहरी सङ्गठनबाटै पूर्व डिसीसम्म पुग्नुभयो, तपाईँ प्रहरीको जिम्मेवार पदाधिकारी भएर काम गर्नुभयो, अधिकारी भएर काम गर्नुभयो भनेपछि तपाईँले पनि अलिकति अहिले बाल रहेका केही पुलिस अफिसरहरू अब अधिकारीहरूसँग बुझ्नुभयो होला। भनेपछि सुदन गुरुङ हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि प्रहरीको उच्च मनोबल रहेको कुराहरू उहाँहरूले काम सक्रियताका साथ, हौसलाका साथ, उत्साह ऊर्जाका साथ काम गरिरहेको भन्ने समाचार पनि बाहिर आएको थियो। ठ्याक्कै त्यस्तै सिनारियो देखिन्थ्यो उहाँ गृहमन्त्री हुँदाखेरि। तपाईँले बुझ्दाखेरि के हो, उहाँको प्रहरी सङ्गठनको आत्मबल बढेकै थियो उहाँले काम गर्दाखेरि, उहाँ हुँदाखेरि?
मूलत डिरेक्सन बाई पिएम हुन्छ क्या। हेर्नुहोस्, पिएम लुते भइदियो भने गृहमन्त्रीले केही पनि गर्न सक्दैन।
हो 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 हो
प्राइम मिनिस्टर सक्षम, दक्ष र चाहिँ निर्भीक भएर चाहिँ काम गर्नुपर्छ, पक्षपातपूर्ण नभइकन स्वच्छन्द कारवाही गर्नुपर्छ, कुनै पनि अपराधीले चाहिँ भ्रष्टाचारले छोड्नु हुँदैन भनेर आँट भरोसाको आधारमा सुदन गुरुङले पाएको गृह मन्त्रालय अत्यन्त चाहिँ के भन्दा चाहिँ ओजिलो बोजिलो दर्बिलो चाहिँ एउटा महत्त्वपूर्ण थियो।
हो हो
र चाहिँ उनले चाहिँ मूलत प्रहरीलाई चाहिँ सक्षम, योग्य, विज्ञ बनाएर युनिफर्मदेखि लिएर उनीहरूको चाहिँ समस्यादेखि लिएर सिपाहीहरूको चाहिँ रासन खानेदेखि लिएर ठेक्कापट्टादेखि लिएर यो युनिफर्ममा पनि एउटा आकर्षक क्या, किनभने प्रहरीको उपस्थित निजामती कर्मचारी सिभिल तपाईँ मान्नुहोस्, तपाईँ चाहिँ मन्त्री हुनुहुन्छ, तपाईँको मन्त्रीको त्यो युनिफर्मले चाहिँ विश्वले चिन्दैन क्या।
सबैमा गुणस्तर कायम गर्न खोजेको थिएँ। हो हो
प्रहरीको उपस्थिति र राज्यको उपस्थिति, प्रहरी त्यहाँ जहाँ उपस्थित हुन्छ त्यहाँ सरकारको उपस्थिति हुन्छ, त्यसले सबल सक्षम।
हो
आज हेर्नु सब एक 42वटा ठेक्कापट्टामा सिपाही हलदारको पेट चाहिँ लात हानेर लुटेर चाहिँ भनौँ त्यो या भनौँ बिचौलियाबाट चाहिँ त्यहाँको आइजीलाई गृहमन्त्री मिलेर सुडान काण्ड हेर्नुहोस् न, सुडान काण्डको त आइजीहरूले चाहिँ बदमासी गरे, गृहमन्त्रीले चाहिँ खायो, अब आइजी जेल गयो हेर्नुहोस्, बुझ्नु नि।
हो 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 हो।
त्यो हुनाले यो चाहिँ सङ्गठन सुरक्षात्मक चाहिँ अभिभावकको रूपमा रहेको र चाहिँ यो कानुनलाई कार्यान्वयन गर्ने सशक्त सङ्गठन भएको हुनाले सक्षम, सुदृढ, सुविधायुक्त, साधन सम्पन्न, युनिफर्म पनि आकर्षक रूपमा अगाडि बढ्नुपर्छ। कुनै पनि अब राजनीतिक हस्तक्षेप हुँदैन, अपराधी जोसुकै होस्, top of the level, you should be arrest him भन्ने खालको चाहिँ मनोबल दिएर युवाले प्रहरीको शक्ति, प्रहरीलाई सामर्थ्य, एउटा साहसी र चाहिँ एउटा इज्जत सम्मान र शक्ति दिएको त सुदन गुरुङ हो नि त। कसरी बोल्नुहुन्छ तपाईँले? त्यो हुनाले चाहिँ के भने यस्तो मान्छेलाई बुझ्नु न सोध्नु चाहिने त्यत्तिकै चाहिँ राजीनामा दिन लगाएर यो चाहिँ यो जुन यो त सामान्य ए बाबा
सेयर लगानी त जसले नि गरे हुन्छ नि, सबैलाई दोषी होइन। अब त्यहाँका सञ्चालकहरूको पृष्ठभूमि के छ भनेर 10 पुस्ता कसले हेरे हुन्छ र होइन?
अनि यहाँ कुरो के छ भने तपाईँको चाहिँ होला त्यो चाहिँ के भन्दा तिब्बतियन कुराहरू आए, युट्युब के अरे टिओबीका कुराहरू आए, अब फेरि तिब्बतवालाले चाहिँ काठमाडौँमा चाहिँ आन्दोलन गरे, चिन चाहिँ रुष्ट भयो। अब चाहिँ सोह्रौँ चाहिँ दलाई लामा गुरुको चाहिँ यहाँबाट चाहिँ राज्याभिषेक भन्ने कुराहरूले गर्दा चिनको अलिकति कुदृष्टि, चिनको चाहिँ दृष्टिकोण अलिकति गलत छ हेर्नु होइन। त्यसमा चाहिँ के भन्दा आफ्नो अब यहाँ जे जस्तो भए पनि चिनको एकल नीतिमा हामीले हाम्रो असंलग्न परराष्ट्र नीति कायम भयो, एससिपिपी पारित हुने भएन, एमसिसिपी खारेज हुने अवस्था भयो। भनेपछि यो सरकारले त राम्रो दिशातर्फ देश मुलुक र चाहिँ माटो र जनताको आकाङ्क्षा र चाहिँ गरिब र चाहिँ दिन दुखीहरूको हकमा एउटा भगवान भनेर अगाडि बढेको र जनताको चाहिँ सही सरकार र अभिभावकको प्रतिनिधित्व गरेको अवस्थामा अब नबुझिकन बालेन्द्र शाह नै यो देशको एउटा नायक हो, बालेन्द्र शाहले युगले जन्माएको पुरुष हो। त्यसैले चाहिँ के भन्दा उनको नेतृत्वमा भएको सरकारमा र सुदनले गरेको चाहिँ भनौँ लिडिङबाट चाहिँ यो अकल्पनीय चाहिँ जेनजीको चाहिँ परिवर्तनबाट यस्तो अवस्था भएको हुँदा अब सुदनलाई नै चाहिँ यिनीहरूले चाहिँ के भन्दा भनौँ गोटी बनाएर, तारो बनाएर, टार्गेट बनाएर अब यसरी चाहिँ के भन्दा बुझ्नु न सोध्नु इन्तु न किन्तु परन्तु भएर उनलाई बहिर्गमन गराउँछन् भने यो सरकारले भोलि अब श्रम मन्त्री चाहिँ अस्ति चाहिँ आफ्नो श्रीमतीलाई आफ्नो श्रीमती स्वास्थ्य विभाग बोर्ड बनायो उसलाई निकाल्ने, अब सुदन गुरुङलाई चाहिँ 25 लाखको सेयरको कुरा दुनियाँ चाहिँ यहाँ त ठुल्ठुला हाइएस्ट चाहिँ घरानीहरू होइन, यहाँ त के छ भन्दाखेरि यो त
13 दिनमै बिदा भयो, आफ्नै श्रीमतीले स्वास्थ्य बिमा बोर्ड सदस्यमा नियुक्त गर्यो भनेर निकास लगानी गरेकै भरमा होइन। हो हो, मान्छे रवि र बालेनले यसमा अडान लिनु पर्थ्यो, उहाँलाई राजीनामा दिन बाध्य बनाउनु हुन्थेन।
होइन यसमा त यिनले त के भन्छ ठुलो गल्ती गरे। मेरोमा यो मात्रै पार्ट हो भने सुदन के अरे चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने यो मात्रै पार्ट हो भने 25 लाखको पार्ट हो भने गल्ती गरे, अरू पार्ट पनि देखाउनु पऱ्यो नि त। भने यो कुराहरूमा चाहिँ सुझबुझ गर्दैन, भोलि अर्थमन्त्री राजीनामा देला, भोलि शिक्षा मन्त्री राजीनामा देला, भोलि अर्को देखेला भने यस्ता खालका चाहिँ कुराहरू चाहिँ लाई लिएर अगाडि बढ्ने हो भने त राजनीतिक चाहिँ यो दुई तिहाई प्राप्त सरकारको चाहिँ के भन्दाखेरि खै त परिस्थिति, जनताको सरकार भन्ने
हो, उहाँको नै अर्को लगानी देखिएला सेयरमा होइन। होइन, सुदन गुरुङ हिम्मतिलो भएर नै सरकार गठन भएको, जस्तो चैत्र 13 सरकार भन्नुभयो, त्यो रातभरि नसुतिकन पूर्व गृहमन्त्री केपी शर्मा, पूर्व गृहमन्त्री रमेश लेखक र केपी शर्माले पक्राउ गर्न सफल भयो होइन? के हो?
होइन, अरू भए सक्ने अवस्था पनि थिएन। आखिर चाहिँ केपी शर्माप्रति हाम्रो कुनै वितृष्णा होइन, लेखकसँग होइन, एउटा सिस्टम र विधिमा कानुन सम्मत रूपमा चाहिँ एउटा चाहिँ कानुन राज्यको चाहिँ एउटा के भन्दा जनताको चाहिँ आशय मनसाय मनसा बाचा कर्मलाई चाहेको कुरामा त कानुनलाई कार्यान्वयन त गऱ्यो नि त, अदालतले छोड्नु छुट्टै विषय हो, अनुसन्धानको दायरामा
ओहो, कानुनको दायराले पूर्व गृहमन्त्री पनि यो देशमा कानुनको दायरामा आउँछ भन्ने नजिर त स्थापित गरे नि त उनले।
आउँछ होइन। पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री आउँछ नजिर स्थापना कोही पनि यहाँ कोही कसैलाई पनि कानुनभन्दा कोही बाहिर कोही पनि छैन, सबै कानुनको अन्डरमा छन्।
पूर्व प्रधानमन्त्री हो, हो, पूर्व प्रधानमन्त्री कानुनभन्दा बाहिर कोही छैन भन्ने कुरा।
कानुन चाहिँ टप लेभल, एउटा भुइँ मान्छेदेखि लिएर टप लेभलसम्म कानुन चाहिँ के भन्छ भन्दा कानुन चाहिँ कारवाही हुन्छ भन्ने कुरा उदाहरण त दिए, ऐतिहासिक उदाहरण त भयो नि त।
हो
अब यसले गर्दाखेरि कैलाश सिरिया जस्ता यी बाह्र मिडियादेखि लिएर अन्य चाहिँ तपाईँ देख्नु भएको छ।
हो,
अब चाहिँ कैलाश सिरियाको चाहिँ अब
होइन यो त मालिक नै होइन, यो सुदन गुरुङलाई धेरै पेल्यो भनेर उनकै अब भन्नाले समाचार विभागप्रति असन्तुष्ट जनाएर होइन भन्नाले राजीनामा दिए हेर्नु त, कहिले सिरहेकै छोराले राजीनामा दिए।
उनकै छोराले चाहिँ अब छोड्ने अनि यो पर्दैन होइन, त्यो ठिक छ, छोराले राजीनामा दिनु अब त्यो चाहिँ राम्रो पक्ष हो, तर राजीनामा दिनुको पछाडिको उद्देश्य के हो त्यो अनुसन्धानको विषय होला है, त्यता नजाउँ
उनी प्रबन्ध निर्देशक थिए कान्तिपुरको, म्यानेजिङ डिरेक्टर थिए। हो, कति जनताको सेन्टिमेन्ट फेरि बटुल्न पनि हुनसक्छ होइन, कान्तिपुरमाथि उ त्यो अलिकति
बल्ल सक्छ। अब त्यो कुरा छुट्टै हो, तर किनभने अनुसन्धानमाथिको थप अनुसन्धानका कुरा पनि आउन सक्छन् होइन, त्यो छुट्टै पाटो।
हो
तथापि चाहिँ के भन्दाखेरि हाम्रो त लेना देना भन्दा पनि देशको एउटा जिम्मेवार नागरिक तपाईँ हामीले चाहिँ दुधको दुध पानीको पानी सत्य कुरालाई विश्लेषण गरेर जनतालाई जागरण त गराउनु पऱ्यो नि त। नचाहिने कुरामा चाहिँ के भन्दाखेरि बुद्धि नपुऱ्याइकन यहाँ त रणनीति बनाउनुहोस्, प्लानिङ बनाउनुहोस्। तपाईँले चाहिँ एउटा दुईवटा मात्रै पक्राउ गर्ने होइन, यहाँ त 3 लाखभन्दा बढी त भ्रष्टाचारी छन्।
हो
तपाईँको भनौँ उयो नायक फिल्ममा चाहिँ चपरासीदेखि मन्त्रीसम्म भन्छ नि, यहाँ त कसैले छोड्ने कुरा आउँदैन।
हो
हेर्नुहोस्, अल are corrupted leader छन् यहाँ, सबलाई कर्मश कारवाही, तर एकैपट्टि पक्राउ गर्नुहोस्।
हो।
हेर्नुहोस्, हजारवटा फाइल तयार गर्नुहोस्, एकैचोटि पक्राउ गर्नुहोस्, कानुनी अनुसन्धान। मेरो भनाइ खै त अहिलेसम्म शेरबहादुर
होइन, अहिलेसम्म जस्तो मैले गृहमन्त्री कुरा गर्दाखेरि बालेन शाहले नै गृह मन्त्रालय राखेका छन् आफूसँगै, कतै फेरि सुदन गुरुङलाई यो भित्रभित्रै एउटा छानबिन समिति बनाएर उनको सम्पत्तिको स्रोत खुल्ने अवस्था आयो भने उनलाई पनि ए फेरि प्रिय गृहमन्त्री बन्न सक्छन् भन्ने कुरा,
के को छानबिन गर्नुहुन्छ भने के को छानबिन, अनि के को छानबिन गर्ने भने छानबिन गर्ने आधारै छैन। 25 लाख चाहिँ सेयर ल्याएको छ, सेयर लिएर तपाईँले लिनु पाउनु भएन।
25-25 लाख 50 लाख भन्ने कुरा आयो दुईवटा कम्पनी।
25 लाख सेयर ल्याएको कुरा छ, तपाईँले लिनु सक्छ, मैले लिनु सक्छ, दिपक भट्टले लिनु सक्छ।
ए सुदन गुरुङको छानबिन गर्नै पर्दैन, फेरि गृहमन्त्री बनायो हुन्छ पूर्व हिसाब त्यसो भए।
अब ए यो छानबिन अर्थ कुनै यो छानबिन गर्नु आयोग खडा गर्नु भनेको भ्रष्टाचारले सम्मान गर्नु हेर्नु, यही काटो छारो केही हुनेवाला छैन।
ए होइन, उनको सम्पत्ति अलिकति अस्वाभाविक देखियो भन्ने कुरा के हो त हेर्नु त?
त्यो हुनाले यो छानबिन इन्तु किन्तु परन्तु कस्तो अस्वाभाविक, केबाट अस्वाभाविक? त घर बेचेको के देश बेच्यो कि उसले चाहिँ के भन्दाखेरि टुँडिखेल बेच्यो कि अब भनौँ न अब कुनै चाहिँ देशको नदी नाला महाकाली बेच्यो कि गण्डक बेच्यो कि तपाईँको नागरिकता बेच्यो कि नचाहिने कुरा गरेर हुन्छ, भुटिना गरेर हुन्छ, आफ्नो सम्पत्ति देखाउन नपाउने यस्तो
हो, त्यस्तो त गरे होइनन् होइन। हो, धेरै सम्पत्ति भयो कहाँबाट आयो भने के मान्छेहरूले धेरै सम्पत्ति भयो कहाँबाट आयो भने?
सम्पत्ति आफूसँग भएको सम्पत्ति पनि देखा। मेरोसँग यो चाहिँ यो मसँग यो एउटा भन्यो, एउटा यो औँठी र बाला छ भने एकछिन भनौँ, यो चाहिँ सेतो सुन मान्नुहोस् एकछिनलाई, मैले त देखाउनु नपाउने, सम्पत्ति देखाउनु नपाउने, यो झुटमुटका कुराहरूलाई चाहिँ प्रचार गरेर तिनलाई पहाड बनाइदिने।
हो।
ए के को अनुसन्धान गर्ने? तुरुन्त 2 दिनभित्र 24 घन्टाभित्र चाहिँ सम्मानित प्रधानमन्त्रीले पुनः शपथ ग्रहण गरेर सुदन गुरुङ गृह मन्त्रालय भएको हामी देख्न चाहन्छौँ, सारा नेपाली देख्न चाहन्छ। यो चाहिँ सत्य कुरा, जनताको आवाज हो, जनताको सरकार हो भनेको मान्नै पर्छ। अहिले माइतीघरमा पनि आन्दोलन भएकै अवस्था छ, दबाब दिएकै अवस्था छ। होइन, यो त सुदन गुरुङमाथि घोर अन्याय अत्याचार भएको अवस्था हो। अब न्याय चाहिँ के भन्दा सुदन गुरुङलाई दिनको लागि तपाईँ हाम्रो विश्लेषण भएको अवस्था हो। हेर्नुहोस्, हामी कुनै लाभ, हामी त मेकर हो, हामी नेतृत्वकर्ता होइन, नेतृत्व बनाउने हो। युवाले देश चलाउनुपर्छ, देश बन्नुपर्छ, भ्रष्टाचार मुक्त हुनुपर्छ, विवेकमुक्त समाजको निर्माण हुनुपर्छ, देशमा कल कारखाना खोल्नुपर्छ, देशमा चाहिँ डाइनेस्टिक चेन्ज हुनुपर्छ, हामी नेपाली स्वाभिमानी भएर बाँच्नुपर्छ भनेर हामी लागेको अवस्था पनि हो।
सिङ्गो प्रहरी सङ्गठन पनि खुसी हुन्छ अब सुदनलाई फेरि गृहमन्त्री बनाउँदा।
किन नहुने? अहिलेको चाहिँ अब दानबहादुर कार्कीजी लाग्नु भएको छ होइन, उहाँले चाहिँ आफ्नो चाहिँ भनौँ हर समयको
होइन, अहिले सिआइबीबाट पनि केही रिपोर्टहरू आएको भन्ने सामाजिक सञ्जालमा आइरहेको छ, त्यो चाहिँ होइन, गृहमन्त्रीबारे केही भेटिया छैन, पूर्व गृहमन्त्रीबारे भन्ने कुरा आइरहेको।
अब चाहिँ म अब होइन त एउटा कुरो सुन्नु, मैले ब्याङ्कमा चाहिँ केही जम्मा गरेको छु भने त्यो गोपनीयता हुन्छ, त्यो गोपनीयतालाई चाहिँ सार्वजनिक कसले गरौँ, त्यसलाई कारवाही हुन्छ कि हुँदैन?
होइन, नबिल ब्याङ्कले हेर्नु त, नबिल ब्याङ्कको खाता नम्बर यति यति पैसा कारोबार बनेर आयो कान्तिपुरमा, तर फेरि त्यही ब्याङ्कले भन्यो होइन हामीले कसैलाई खाता भन्नाले हाम्रो सुदन गुरुङको बारेमा कसैले खाताबारे सूचना मागेको पनि छैन, हामीले दिएको पनि छैन भने, तर कान्तिपुरले कसरी पायो त्यो?
त्यो हो होइन, दिएको छैन कसैलाई।
यही कुराको विषयमा सम्भव राजीनामा।
के हो के चाहिँ कान्तिपुर चाहिँ आँखा चिम्लेर गएर अदृश्य शक्ति गरेर आफै टिपेर लिएर आएको, नचाहिने प्रोपागान्डा गर्नु हुन्छ।
ए
अब व्यक्तिको गोपनीयता हो, अनुसन्धानको क्रममा जाँदा मुद्दा दर्ता भएको अवस्थामा त्यो जस्टिफिकेसन गर्ने कानुनले परिभाषित गरेको छ।
हो हो
तर के भन्दाखेरि तपाईँलाई चाहिँ जनकजीले चाहिँ एउटा के गरो भनेर त प्रमाण आधार नभइकन, कानुनी चाहिँ आधार खडा नगरिकन तपाईँको गोपनीयता बजारमा पत्रिकामा ल्याउनेलाई पनि कारवाही गर्नुपर्छ, छपाउनेलाई पनि कारवाही गर्नुपर्छ।
हो हो, भङ्ग गर्न पाइँदैन नि।
यो चाहिँ के टोटल्ली के भन्दा चरित्र हत्या, एउटा नागरिकमाथिको चरित्र हत्या हो।
भनेपछि सुदन गुरुङमाथि अन्याय नै भयो पुरो हिसाब।
होइन, 2000% भएको छ।
कसरी अन्याय भयो भन्नुहुन्छ?
ल, अन्याय देखिसक्नु भएको छ।
सही तरिकाले सम्पत्ति सबै मन्त्रीहरूले गरे, पारदर्शी गरे, त्यसलाई स्वागतयोग्य भन्नुपर्नेमा। अब तिनमा चाहिँ के भन्छ दीपक भट्ट भन्ने बिचौलिया, बिचौलिया त अब यो अब सिस्टमै त्यस्तै थियो। यहाँ त के भन्दाखेरि यो त कस्तो भन्दा अब ट्रान्जिट फेज हो नि त। यहाँ त पावर ब्रोकरहरूले चाहिँ के भन्दाखेरि पावर ब्रोकरहरूले देश चलाएको छ। सब पावर ब्रोकरहरू सबै चाहिँ अब सङ्गठन विभागमा पावर ब्रोकरहरू बसेका छन्, उनी छटपटाएका छन्, कसै कताबाट हामी परिन्छ कताबाट बचिन्छ भनेर चाहिँ के भन्दा सुदनले चाहिँ ठुल्ठुला चाहिँ भनौँ घरानीहरूलाई, भ्रष्टाचारीहरूलाई, बिचौलियाहरूलाई पक्राउको अवस्थामा चाहिँ के भन्दा अब हाम्रो पनि पालो आयो भने जसरी 25वटा फाइल खोल्दाखेरि रवि लामिछानेलाई 12 बजे चाहिँ के भन्दा सरकार गृहमन्त्रीबाट पचित गरिएको थियो, त्यही सिस्टममा चाहिँ सुदनलाई यो गरियो बिचौलियाबाट भने अब त्यो पहिलाको सरकार र यो सरकारमा के भिन्नता रह्यो त यो म्याटरमा? लौ तपाईँ आफै भन्नुहोस्।
हजुर, काफी कुरा यो विषयमा काफी कुरा गर्नुभयो, अलिकति विषयान्तर गर्नु। राष्ट्रपति सांसद पूर्व एआइजी विश्वराज पोखरेलले हेर्नुहोस् त के हो, हेडमास्टरले आफूलाई चाहिँ मान सम्मान नगरेको होइन, स्वागत नगरेको भन्दै हप्की दप्की गरेको समाचार बाहिर, यसलाई कसरी हेर्नुभयो भने त एउटा जिम्मेवार सांसदले अब शिक्षक जस्तो पवित्र पेसा गरिरहेको मान्छेलाई यसरी अपमान गर्न मिल्छ पूर्व साहब भन्नुहोस् त?
मूलत यो के भन्दाखेरि डेमोक्रेटिक वेमा गएको सरकार र जनताले चाहिँ बनाएको सरकार, नेपालकै इतिहासमा 2/3 बहुमत दिएर जनताले बनाएको सर्वशक्तिमान सरकारमा रहेका माननीयले चाहिँ जुन अभिव्यक्तिको चाहिँ परिस्थिति आयो ओखलढुङ्गा, त्यो सर्वथा गलत कुराहरू हो। किनभने अब त्यो यी माननीय भन्ने राष्ट्रपति प्रधानमन्त्री समेत के हुन्छन् भन्दा जनताका नोकर हुन्छन्, all are the servant of the people. अब किन भन्दा हरेक चाहिँ नागरिकलाई चाहिँ के भन्दा यिनीहरूले सलाम नमस्कार, यिनलाई सलाम गर्ने होइन, यिनलाई फुलका गुच्छा लिएर जाने होइन, खादा राख्ने होइन कि यिनले चाहिँ जनतालाई चाहिँ के भन्दा सम्मान गर्ने हो, जनतालाई नमन गर्ने हो, जनतालाई नमस्कार गर्ने हो।
हो हो।
जनता तपाईँ भगवान् हो, तपाईँले हामीलाई जिताउनु हो, हामी तपाईँका सेवक हो भनेर सम्मान गर्नुपर्नेमा हुन त विश्वराज पोखरेल चाहिँ उहाँ मेरो साथी पनि अथवा सम्मानित मान्छे पनि हो, त्यस्तो चाहिँ उहाँले कसरी अभिव्यक्ति गर्नु हो त्यो पनि म पनि एउटा अलिकति चाहिँ म आफै चकित परेँ।
ए आफैमा आश्चर्यचकित पर्नुभयो तपाईँ।
किन भन्दा त्यहाँ उहाँलाई भेट्नुपर्ने, अब माला दिनुपर्ने, गुच्छा दिनुपर्ने, खादा लाउनु पर्ने, अब कार्पेट बिछाउनु पर्ने, यस्तो खालको सोचबाट त चाहिँ के भन्दा त्यस्तो सोच भएको व्यक्ति त होइन, कसरी ती अभिव्यक्ति आए, म आफै चकित परेको अवस्था छु। गुरु भने त तपाईँ के भन्दा गुरु त सबभन्दा ठुलो चाहिँ अब पिता माता गुरु यी सब त सम्मानित व्यक्तित्व हुन् भनेर नीतिले भन्छ, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः भन्छ भने एउटा चाहिँ त्यो भन्दा आफ्नो गाउँमा गएर उहाँलाई नै उहाँले सम्मान राम्रो पढाउनु भयो, सम्मान गरेर उहाँले ढोक गर्नुपर्नेमा मलाई सम्मान गर्नु भएन भनेर जुन एउटा अभिव्यक्ति आयो, यो अत्यन्त के भन्दा दुःखद परिस्थिति हो। यसमा उहाँले सुधार गर्नुपर्छ भन्ने मेरो सुझाव। हेर्नुहोस् अब के विश्लेषण गर्ने हेर्नुहोस्, किनभने यो सेवकले चाहिँ मालिक बन्न मिल्दैन, सेवक सेवक नै हो, हेर्नु मालिकलाई मालिकै मान्नुपर्छ।
हजुर हो हो। होइन, अर्का राष्ट्र सांसद खगेन्द्र सुनारले फेरि एसपीलाई घिसार्छु भन्छन्, के हो यो?
अनि एउटा कुरो के भने खगेन्द्र
हुन त फेरि त्यहाँ प्रहरी हिरासतभित्र एउटा दलित युवा श्रीकृष्ण विक कसरी मारिए?
अब यो दलित फली होइन, यो दलित फलितका कुरै छोड्नुहोस्, यो दलित फली भनेको चाहिँ यो रोटी सेक्ने कुरा हो। हामी मान्छे हौँ, हामी नेपाली हौँ, हाम्रो पहिचान नेपाल हो, हामी नेपाल आमाको सन्तति हौँ, हिमाल पहाड तराईमा रहेका जो जति नेपाली छौँ हामी नेपाली हौँ। यहाँ जातपातको कुरा आउँदैन, यो जातपातलाई घसेटेर राजनीति गरे, सुकुम्बासीमा राजनीति गरे जस्तै। अब चाहिँ खगेन्द्र सुनवारको चाहिँ अभिव्यक्ति चाहिँ के त भन्दा आपत्तिजनक छ। उहाँ चाहिँ के भन्दाखेरि उहाँको चाहिँ परिस्थिति के त उहाँको अभिव्यक्ति जहिले पनि खरो आउँछ, तर रहेको कुरो के भन्दा उहाँले चाहिँ आफ्नो विवेक प्रयोग गर्न जान्नु भएन।
होइन, अहिले पनि टोले अभियन्ता जस्तै बोल्न थाल्नुभयो उहाँ भन्ने कुरा आयो क्या।
उहाँलाई त मलाई के लाग्छ भने नपाउनेले केरा पायो बोक्रेसित खाएको अवस्था त्यही भयो।
त्यही भए हो,
किन भन्दा एउटा सांसद भएको भोलि मन्त्री हुने चाहिँ आकाङ्क्षा राखेको मान्छेले यो कहाँ भन्ने मिल्दैन, कहाँ भन्न मिल्छ?
घिसार्छु भन्न मिल्छ त यस्तो सार्वजनिक?
देशको एउटा चाहिँ एसपी सुरक्षा प्रमुख भन्न मिल्छ।
भोलि सुरक्षाकै प्रमुख बन्न
आज यो मैले अझ तपाईँलाई फेरि पुनरावृत्ति दिएँ, अब पृथ्वी सुब्बाले तत्कालीन आइजिपी चाहिँ नि एउटा निरीह आइजी थिए कि अब त्यो बसन्त कुँवर भन्ने निरीह आइजी सङ्गठनलाई बिगार्ने चाहिँ रूपमा प्रस्तुत भएका उनको कुरा नगरौँ।
जिब्रो निकाल्छु भन्ने कुरा हो।
यति निरीह, यति कमजोर, यति चाहिँ त्यो कुरै छोड्नुहोस्, सब सङ्गठनलाई ध्वस्त पार्ने आइजी त्यो पनि हो, ऊ पनि कार्यमा पर्छ। हेर्नुहोस् यिनलाई छोड्न चाहिँ हुँदैन। एक एक गरेर रहेको कुरो के भने बसन्त कुँवरलाई के भनेको थियो पृथ्वी सुब्बाले, त्यो आइजीको जिउरो थुत्दिन्छु भनेको थियो। आज चाहिँ के भन्दा खगेन्द्र सुनुवारले चाहिँ अब कहाँ सिन्धुली होइन, सिन्धुलीको एसपीलाई चाहिँ घिसार्छु लथार्छु पछार्छु भन्ने कतिसम्म अविवेकपूर्ण अभिव्यक्ति हो भने यस्तोलाई कारवाही किन हुँदैन भन्ने, कानुन समान छ भने कारवाही किन हुँदैन भन्ने प्रश्न पनि हो।
हो, सिन्धुलीमा।
एउटा सेवकले सुरक्षा ठिक छ, एसपीले गल्ती गर्यो, आइजीले गल्ती गर्यो, गल्तीको प्रमाण र भार जसले गर्छ त्यो दण्डित हुनुपर्छ, त्योमा हाम्रो चाहिँ कुनै कम्प्रोमाइज हुँदैन। तर त्यस्ता शब्द प्रयोग गर्नुहुन्छ एउटा चाहिँ संसदले अनि निर्भता यो गलत छ। खगेन्द्र सुधारलाई चाहिँ यो पार्टीले सुधारेन भने यो पार्टी पनि डुबाउँछ। हेर्नुहोस्
अब अन्तिममा पूर्व डी साहब, तपाईँ मैले फेरि जोडे प्रहरीकै वरिष्ठ अधिकारी भएर काम गर्नुभयो, आज माइतीघरमा धरनामा बसेका जस्तो शोभा पाठक र रश्मिला धामी लगायतका महिलाहरूलाई चाहिँ एमाले नेता महेश बस्नेतको श्रीमती सहितको महिला समूहले चाहिँ लछार पछार गरेको, कुटपिट गरेको भन्ने कुरा आयो। अहिले शोभा पाठकलाई अस्पताल भर्ना गरिएको, अस्पताल लगिएको, उपचारका लागि अस्पताल लगिएको भन्ने कुरा आयो। अनि महेश बस्नेतको श्रीमती लगायतलाई चाहिँ अहिले पक्राउ गरिएको भन्ने कुरा आयो। अम्बिका बस्नेत सहित व्यक्तिलाई प्रहरीलाई नियन्त्रणमा ल्याइ 1907 जना अहिले प्रहरी परिसर भद्रकालीमा छन् भन्ने कुरा आयो। यो के भएर शोभा पाठक विषयलाई तपाईँले नबोले पनि एक ढङ्गले निहालिराख्नु भएको छ होला।
होइन,
उहाँले अब सङ्गीन आरोप लगाउनु भएको छ एमाले नेता महेश बस्नेतमाथि शोभा पाठकले। हुन त अब यो विषयमा कतिपयले अब विभिन्न विषयहरू आइरहेछ, अदालतमा पनि पुग्दा पनि उहाँको मुद्दा खारेज भएको भन्ने कुराहरू होइन, उच्च अदालत पाटनमा पनि शोभा पाठकले गरेको जाहेरीहरू मुद्दाहरू चाहिँ कुनै प्रमाण नपुगेर खारेज भएको भन्ने कुरा आइरहेछ। अहिले चाहिँ उहाँलाई पूर्व गृहमन्त्री तपाईँले भने जस्तै सुदन गुरुङको पुनर्बहालीको माग गर्दै उहाँ बस्नु भएको थियो अहिले, तर उहाँलाई आज हातपात गरियो, लचारपचार गरियो भन्ने कुरा आयो। कसरी हेर्नु भएको थियो यो विषयलाई, कसरी हेर्नु तपाईँले?
मूलत के छ भन्दा यो अहिलेको चाहिँ विषय होइन जनकजी, यो चाहिँ वर्षौँदेखि चाहिँ यो सामाजिक सञ्जालमा यसलाई के भन्नुहुन्छ, अब यो सामाजिक चरित्रका कुरा गर्नुहुन्छ कि सामाजिक सुशासनका कुरा गर्नुहुन्छ कि यसले दिएका गलत सन्देशका कुरा गर्नुहुन्छ कि यो चाहिँ विभिन्न खालको चाहिँ प्रपकाण्डाका कुराहरू आए।
हजुर। हो।
यसमा चाहिँ शोभा पाठकलाई चाहिँ म पीडित हुँ भन्ने कुराहरू पनि विद्यमान भयो। अब कसरी के हो चाहिँ उहाँहरूको बिचको के सम्बन्ध थियो, अब चाहिँ अन्डर इन्भेस्टिगेसनका कुराहरूमा राज्यले चाहिँ कि दुधको दुध पानीको पानी गरिदिनुपर्छ। अब अस्ति पनि चाहिँ के भन्दाखेरि तत्कालीन भनौँ सुदन गुरुङ गृहमन्त्री हुँदाको अवस्थामा चाहिँ पाठकलाई चाहिँ शोभा पाठकलाई भेटेको अवस्था पनि म सुनेको थिएँ कता। अब यो चाहिँ सत्यताको धरातलमा रहेर चाहिँ एउटा चेलीमाथि भएको अन्यायपूर्ण परिस्थिति हो, एउटा कुनै बदनाम गर्ने खेल होइन भने चाहिँ कानुनी उपचार चाहिँ पाउनुपर्छ। होइन यदि चाहिँ यो अन्यायपूर्ण नभएर चाहिँ यो बनावटी कुराहरू हो भने जस्टिफिकेसन हुनुपर्छ। र अर्को कुरा आजको घटनामा चाहिँ महेश बस्नेत पनि एउटा युवा हुन्, उनको पनि एउटा चाहिँ देश बनाउने, देशलाई चाहिँ विकास समृद्धितिर जानुपर्ने, सदैव चाहिँ स्ट्यान्ड मचाउने विरोध गर्ने कुराहरूमा अलिकति शालीनता अपनाउनु चाहिँ म तपाईँको टेलिभिजनद्वारा अनुरोध गर्न चाहन्छु। तथापि महेश बस्नेत पनि अब चाहिँ मेरो साथी नै हुन् होइन, मेरो त सबै युवाहरू देश बनाऊ चाहिँ सबै पार्टी सार्टी छोडेर अगाडि बढ भन्ने एउटा एकबद्धता होइन, फुटेर होइन जुटेर अगाडि बढ भन्ने मान्यता हो।
कपाल लुचालुच भयो उहाँहरू, हेर्नु त एकअर्कामा, के हो यो?
अब त्यहाँ के भन्दा अनसन बसेको बेलामा यसरी चाहिँ नि महिलाको जत्था आएर चाहिँ आक्रमण गर्नु चाहिँ कानुन त अपराध हो। हेर्नुहोस्, हामीले सत्य बोल्दा हामी पक्षगत कुरा होइन, किनभने यस्तो
भनेपछि के मुद्दा चल्न सक्छ महेश बस्नेतको श्रीमतीहरू लगायतलाई सार्वजनिक अभद्र व्यवहारको यसले?
सार्वजनिक स्थानमा कोही कसैमाथि गाली गलोच हात पात या अभद्र व्यवहार गरिन्छ भने यो चाहिँ मुद्दा प्रभावित हुन्छ। हेर्नुहोस् है, अब चाहिँ त्यहाँ
भनेपछि महेश बस्नेतको श्रीमती विरुद्ध मुद्दा चल्न सक्छ अब?
होइन मुद्दा चल्न सक्छ, किन भन्दा महेश बस्नेत त घरमा त शोभा पाठक गएको अवस्था त होइन नि, उसले आफ्नो न्यायको लागि चाहिँ के माइतीघर मण्डलमा बसेको अवस्थामा
ए माइतीघरमा बसेका हुन् अहिले उन त अहिले आफ्नो न्यायको लागि भन्दा पनि पूर्व गृहमन्त्री सुदन गुरुङलाई पदमा पुनर्बहाली गर्नु पर्यो भन्ने मागसहित त्यो समूह रहेछ होइन।
ठिक छ होइन, हो त्यो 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 होइन माग राख्न पाइन्छ, विरोध गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, भन्न पाइन्छ, शिष्ट भाषामा चाहिँ आफ्नो अभिव्यक्ति जाहेर गर्न पाइन्छ। कानुनले विपरीत गरेका कुराहरूमा चाहिँ काम गर्न पाइँदैन। यसरी चाहिँ गएको ठाउँमा अब जो कोही भएन, अब चाहिँ महेश बस्नेतज्यूको चाहिँ अब भनौँ धर्मपत्नी मात्रै नभएर जो कोही मान्छेले पनि यसरी चाहिँ सार्वजनिक स्थलमा चाहिँ कुनै पनि मान्छेमाथि हातपात गरेर कानुन प्रभावित हुन्छ। यो मुद्दाले धेरै चाहिँ के भन्दाखेरि यो अफवाह भनौँ, धेरै चाहिँ यो उ भयो। शोभा पाठकको रोदन एकातिर छ, महेश बस्नेतको अडान एकातिर छ। त्यसले वास्तविकता के हो, हकिकत सत्य र तथ्यको निरूपण गरेर राज्यले वारपार गर्दै भइगयो नि त, किन यो अल्झाइराख्ने भन्ने प्रश्न पनि हो होइन। अब प्रमाण नभइकन चाहिँ मुद्दा दर्ता पनि हुँदैन, अब पीडा नभइकन कोही रुँदा पनि रुँदैन। रुँदाको अवस्थामा चाहिँ के भन्दा वास्तविकता के हो, त्यसको दुधको दुध पानीको पानी क्लियर गरिदिएर यसले गर्दाखेरि महेश बस्नेतज्यूलाई पनि के भन्दा आफ्नो बाटो क्लियर हुनुभयो, शोभा पाठकज्यूलाई पनि आफ्नो बाटो क्लियर हुनुभयो। यसमा चाहिँ राज्यले चाहिँ यो वास्तविकता के हो त बुझिदिनु पऱ्यो। अब यो सार्वजनिक ठाउँमा गएर चाहिँ महिला समूहले चाहिँ हातपात गर्नु कानुन त चाहिँ के भन्दा यो अपराध हो, यो सत्य कुरा हेरिहाल्नुहोस्।
भनेपछि यो अब के छ, अनुसन्धान कसरी अगाडि बढ्ला त्यो विषयमा, कसरी यो काम कारबाही अगाडि हुन्छ?
अनि यो अनुसन्धान बढ्ने भन्दा पनि अब हातपात गर्नु अपराध हो। पनि यो हुन त माइतीघर मण्डलबाट धेरै नेताहरू
होइन, शोभा पाठक लागेको महेश बस्नेत विरुद्ध जुन ढङ्गको आरोप लगाउनु भएको छ यसको विषयमा चाहिँ के होला त? अब मुद्दा नै खारेज भयो भन्ने कुराहरू आइरहेको छ, के हुन्छ अब यो?
अनि यसको विषयमा त होइन, होइन मुद्दा होइन, यस्तो अब मैले चाहिँ सुने, मैले त्यसलाई डिपली हेरेको छैन। सामाजिक सञ्जालमा विभिन्न कुराहरू आउँछ, चासोको विषय होइन, तर चासोको विषय नभएर के अन्याय भएको छ भने न्याय पाउनु पऱ्यो, अन्याय भएको छैन भने बदनाम हुनु भएन भन्ने वातावरण हुनु। यसले त के त भन्दा यत्रो खालको त भाइटल चाहिँ एउटा घटनाहरू घट्दै जाने हो भने भोलि चाहिँ हातपातबाट चाहिँ ज्यानसम्मका कुरा हुने हुँदा सरकारले के भन्दा यो घटनालाई शोभा पाठक दोषी हुन् या महेश बस्नेत दोषी जस्टिफिकेसन गरेर यसलाई चाहिँ एउटा किनारा राज्यले लाउनुपर्छ जस्तो मलाई लाग्छ। किन व्यक्ति विशेष समाज पञ्चायती गरेर यो समाधान हुने म देख्दिनँ। अब चाहिँ नि के भन्दा मुद्दा पनि चाहिँ अदालतमा गएपछि चाहिँ मुद्दाको रिट निवेदन पनि दर्ता भएन अथवा के खारेज भयो भन्ने कुराहरू आए। खारेज हुनु भएको अर्थ मात्र मुद्दाको चाहिँ के भन्दा तात्विक चाहिँ के भन्दाखेरि भनौँ त्यति ओझिलो छैन भन्ने देखिन्छ। तथापि यो चाहिँ कचिङ्गलबाट भोलि चाहिँ एकअर्कामा जुझ्ने, कुटपिट हुने, लुछालुछ हुनेबाट कसैको ज्यान पनि जान सक्ने अवस्था भएको हुनाले र राज्यले के भन्दा जनताको जीवधनको सुरक्षा गर्ने, कानुनलाई कार्यान्वयन गर्ने र सही दिशा देखाउने, सबैलाई समानुपातिक न्याय दिने परिस्थितिमा राज्य नै र अभिभावकीय चाहिँ भनौँ भूमिका राज्यको निर्वाह हुनेको हुँदा यो चाहिँ वास्तविक घटना समेतलाई छोएर यसलाई निराकरण गर्नेतिर र थप चाहिँ के भन्दा क्षति नहुनेतिर राज्यले एउटा चाहिँ ठोस नीति निर्णय र प्रमाणको आधारमा तर्कले काम गर्दैन। प्रमाणिक रूपमा, प्रतिशोधात्मक रूपमा नभएर प्रमाणिक रूपमा यो घटनालाई सदाको लागि चाहिँ वारपार गर्ने कुरा राज्यले नै यसलाई चाहिँ भनौँ व्यवस्थित गर्नुपर्छ, अन्यथा अरूबाट हुँदैन। यो घटनामा यो सार्वजनिक ठाउँमा हातपात भएको चाहिँ अशोभनीय दण्डनीय अपराध हो। यो घटना किन जन्मियो, त्यो घटनाको जरो भनेको के भन्दा उनको चाहिँ म चाहिँ के भन्दाखेरि चरित्र हत्या भयो, ममाथि अन्याय भयो भन्ने एउटा जस्टिफिकेसन शोभा पाठकको हो। यो वास्तविकता के हो भन्दा त्यसलाई केलाएर एउटा टिमै गठन गरेर यसलाई चाहिँ वारपार गर्ने, दोषी भए कारवाही गर्नुपर्छ, निर्दोष भए सफाइ दिनुपर्छ। यो सधैँको चाहिँ कचिङ्गल, यो चाहिँ सामाजिक सञ्जाल, कहिले माइतीघर, कहिले घर, कहिले टोल, यो चाहिँ के भन्दा सामाजिक चाहिँ यो दूषित वातावरण भएको परिस्थितिलाई सुनियोजित तरिकाले व्यवस्थापन गर्न अहिलेको सरकारलाई र सम्बन्धित निकायलाई यहाँको चाहिँ लोकप्रिय मिडियाद्वारा ध्यानाकर्षण र अपिल पनि गर्न चाहन्छु। हेर्नुहोस्।
हस्, धन्यवाद पूर्व डिसी साहब यो समय र संवादको लागि।
धन्यवाद। जय जननी, जय मातृ।